हिब्रूको पुस्तकबाट एक दुई कुराहरू हामी भोलिन्टियर्सको विषयमा, किन हामी भोलिन्टियर गरिराखेका छौँ, कसरी प्रभुले हामीलाई आशिष दिनुहुन्छ भन्ने विषयमा एक दुई कुराहरू म बाँड्न गइराखेको छु। हिब्रूको 6 अध्याय, त्यसको 7 पददेखि लिएर म 12 पदसम्म पढ्छु। हिब्रूको पुस्तक 6 अध्याय त्यसको 7 पददेखि लिएर 12 पदसम्म। त्यसपछि रेफरेन्सको रूपमा फिलिप्पी 3 अध्यायको 14 पद पनि म पढ्नेछु पछि। यसरी लेखिएको छ, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मन पर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर त्यसले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकम्मा हुन्छ र परमेश्वरको सराप पर्न सक्छ। अन्त्यमा त्यो जलाइन्छ। हामीले यस्ता कुरा भने तापनि तिमीहरूका विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीका अझ असल कुराको बारेमा हामी निश्चित छौँ। परमेश्वर अन्याय हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्ना सम्पूर्ण आशा प्राप्त गर्नुको निम्ति अन्त्यसम्मै त्यही तत्परता देखाउनेछौ। यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। आमेन, आमेन। यहाँ हिब्रू लेखकले हिब्रू क्रिस्चियनहरू जो अलिकति ब्याकस्लाइड हुन खोजेको, आफ्नो काम कुरो गरेर के फाइदा भन्ने उसमा निराशामा पुगेका त्यस्ता व्यक्तिहरूलाई हिब्रू लेखकले हिब्रूहरूलाई नै उत्साहको वचन लेखिराखेको छ। 7 पदमा हामीलाई भनिराखेको, या 7 पद पढ्दै जाँदा परमेश्वरले हामी हरेकबाट फलको आशा राख्नुहुन्छ। परमेश्वरले हामी हरेकबाट नै असल कामको आशा राख्नुहुन्छ। अनि हामी हरेकले असल फलको होइन, त्यो जुन आशाको कुरा गरेकोमा किन हामी गर्छौँ त भन्दाखेरि फेरि त्यो प्रेरणाको निम्ति परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वर चाहिँ न्यायकर्ता हुनुहुन्छ, एकदम ठिकसँग न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यो विषयमा यहाँ हिब्रू लेखकले भन्दै गएको छ। अब हामीहरू जो जति पनि छौँ, होइन, परमेश्वरको वचन हामीले सुनिराखेका छौँ, अरूबाट पनि पाइराखेका छौँ, आफै पनि वचन पढ्छौँ। त्यस कारणले गर्दा यहाँ 7 पदमा भन्दछ, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ। यो जमिनको कुरा गरेको छ। जमिन चाहिँ हामीहरूको हृदयको कुरालाई सङ्केत गरेर यो कुरा गरिराखेको। जुन जमिनले भनेको हामीहरूले कति वर्ष नै हामी पानी पिउँछौँ। अब हामीले त्यसो भन्दा अलि अप्ठ्यारो होला होइन, नेचुरली कुरा गर्दा, तर भन्न खोजेको हामी कतिबाट वचन सुन्छौँ, धेरैको आशिषहरू पनि सुन्छौँ, धेरै कुरोहरू हामीले पाइराखेका छौँ, होइन, वचनहरू सुनिराखेका छौँ। जमिनको कुरा चाहिँ हाम्रो हृदयको कुरा, हामी मानिसहरूलाई जमिनसँग तुलना गरेको छ। आफूमाथि सधैँ वर्षेनी पानी पिउँछ र मानिसहरूको निम्ति खनजोत गरिएको छ, अरू मानिसहरूको निम्ति फाइदाको निम्ति, अरू मानिसलाई हामीले फल फलाइदिनको निम्ति, हाम्रो गुण चरित्र स्वभावबाट अरू मानिसहरूलाई पनि आनन्द दिन, शान्ति दिन, रमाइलो गर्नको निम्ति पनि हामीलाई परमेश्वरले चुन्नुभएको छ एउटा जमिन। अनि उहाँको एकदमै असल बिउ जुन चाहिँ परमेश्वरको वचन हो, त्यो हामीमा रोपिदिनु भएको छ, छरिदिनु भएको छ। त्यो वचनलाई हामीले उमार्नुपर्छ, त्यो वचनलाई काम गरिदिनुपर्छ। त्यसबाट हामीले चरित्र निर्माण गरेर अरूलाई सहायता गर्ने काम कुरो गर्नुपर्छ। येशू प्रभुले पनि एकचोटि उखानमा होइन, उहाँले उपमामा भन्नुभयो, बिउ छर्ने एकजना मान्छे निस्क्यो अनि बिउ छर्दै हिँड्यो। बिउ छर्दै हिँड्दाखेरि त्यहाँ 3 किसिमको जमिन फेला पारेको कुरा हामी पाउँछौँ होइन। एउटा चाहिँ अब जमिन कडा जमिन, एउटा चाहिँ ढुङ्गेनी जमिन, अनि अर्को चाहिँ काँडाले छोपिएको जमिन, चौथो जमिन चाहिँ एकदमै असल राम्रो खनेको जमिन। बिउ त छर्यो, अब पिच रोडमा, पिचको बाटोमा अथवा ग्राभली भए पनि ट्रक हिँडिराखेको बाटोमा बिउ छर्दा कस्तो होला? त्यहाँ केही पनि उम्रिँदैन, त्यो खेर जान्छ। त्यस्तै हामी मानिसहरूको हृदय पनि त्यस्तै खालको छ। कोही कोहीलाई जति सुनाए पनि, प्रभुको वचन दिए पनि त्यो भिज्दै भिज्दैन, भित्र जरा गाड्नै पाउँदैन, जमिनै त्यस्तो छ, कडा छ। मान्छेको हृदय यति कडा हुन्छ, यति कडा हुन्छ, त्यहाँ कुनै पनि जरा लिनै नपाउने। अनि त्यस्तो ठाउँ परेको बिउ के हुन्छ? चराचुरुङ्गी आएर खाइदिन्छ भनेको छ, अथवा त्यो वचन रहँदैन। कुनै कुनै जमिन चाहिँ ढुङ्गेनी जमिन हुन्छ अरे, अनि त्यहाँ चेपमा पर्छ, चराले पनि देख्दैन, उम्रिन्छ यति सानो, तर जरा लिन नपाएकोले अनि पानी पनि नभएको कारणले गर्दा सुक्छ अरे। उसले आफ्नो पूर्ण जीवनको उपभोग गर्ने पाउँदैन। अर्को चाहिँ झाडीभित्र, त्यो चाहिँ अलिकति बढ्न पाउँछ, चराले पनि केहीले पनि होइन गर्नु सक्दैन, तर निसासिएर फल फलाउनै पाउँदैन। कति होइन मान्छेहरू त्यस्तो हुन्छन्। र अर्को चाहिँ असल जमिनमा परेको बिउ, जसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ अरे। कतिले 30 गुणाको फल फलाउँछ, कतिले 60, कतिले चाहिँ 100 गुणाकै पूर्णतामा फल फलाउँछ। चरित्र निर्माणको काम गर्नु, परमेश्वरको होइन वचन अनुसार जिउने, पूर्ण रूपमा जिएर देखाइदिने मानिसहरू हुन्छन्। अनि यहाँ हिब्रू लेखकले भनिरहेको, हामी मानिसहरू चाहिँ जमिन जस्तो, हाम्रो हृदय चाहिँ मलिलो जमिन जस्तो हुनुपर्छ। अनि हामी धेरैले वचनहरू सुनेका छौँ, पाएका छौँ, त्यस अनुसारको जीवन हाम्रो हुनु पर्यो। 30 गुणा भए पनि फलाउन सक्नु पर्यो, 60 गुणा भए पनि फलाउन सक्नु पर्यो, 100 गुणा चाहिँ पूर्णता, त्यो चाहिँ प्रशस्त पूर्ण रूपमै फलाएको जमिनको कुरा। तर यहाँ भनिरहेको छु, मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूको निम्ति मनपर्ने अन्न बाली उमार्छ। मानिसहरूलाई मनपर्ने अन्न बाली जस्तै हाम्रो चरित्र, स्वभाव, गुण, असल व्यवहार, यी कुराहरू हामीले निर्माण गरेको कारणले, अन्न बाली जस्तै उमारेको कारणले गर्दा त्यस जमिनले चाहिँ परमेश्वरबाट आशिष पाउँछ। परमेश्वरले त्यो मानिसलाई आशिष दिन्छ है। त्यस कारण जति पनि हामी भोलिन्टियर काम गर्छौँ, कसैले कसैलाई पैसा तिरेको छैन, तैपनि हामीले परमेश्वरबाट पाउने इनामको आशा गरेर हामीले यो काम गरिराखेका छौँ। अनि कसैलाई हामीले केही पनि होइन दिएका छैनौँ, तर पनि परमेश्वरबाट दिनुहुने इनाम, परमेश्वरले दिनुहुने आशिष, परमेश्वरले दिनुहुने प्राइज होइन, जुन चाहिँ पुरस्कार छ, त्यो कुरालाई ध्यानमा राखेर हामी सबैजनाले काम गरिराखेका छौँ। त्यस कारण तपाईँ भोलिन्टियर्सहरू जो जति पनि जे जे कुरामा तपाईँले होइन गरेर गर्नुभएको छ, कामहरू गर्नुभएको छ, धेरै धेरै धन्यवाद पनि छ। मैले अघि भनेको फिलिप्पीको 3 अध्यायमा पनि पावलले उनको आफ्नो सेवकाईको निम्ति प्रेरणा, सेवकाईको निम्ति प्रेरणा चाहिँ कहाँबाट पायो त भन्दा यहाँ भनिराखेको छ 3 अध्यायको 14 पदमा, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म निशानातिर एकदम जोडसँग अघि बढ्दैछु र जोडसँग अगाडिका कुराहरू पक्रनलाई म लम्काउँदैछु। अब एउटा स्ट्राइभिङ, पर्सुइङ होइन, ती कुराहरू अङ्ग्रेजी शब्दहरू चलाउँछ। प्रेस अन, एकदमै त्यहाँ अगाडि बढिराखेको कुरा पाउँदछौँ। पावललाई प्रेरणा दिएको कुरा के हो त? पावललाई मोटिभेट गर्ने कुरा चाहिँ के थियो? परमेश्वरबाट पाउने पुरस्कार हो, परमेश्वरबाट पाउने इनाम हो, परमेश्वरबाट पाउने आशिष हो। अहिले संसारमा, समाजमा मानिसहरूले होइन वास्ता नपुर्याउला अथवा पुर्याउन नसक्ला पनि, तर हाम्रो एउटै मात्रै प्रेरणा परमेश्वरको काम गर्नलाई, परमेश्वरको सेवा गर्नलाई के हो त? परमेश्वरले दिनुहुने इनामलाई सम्झेर, परमेश्वरले दिनुहुने पुरस्कारलाई सम्झेर, परमेश्वरले दिनुहुने आशिषलाई सम्झेर, संसारको मात्र होइन अनन्तको धेरै किसिमको मुकुटको कुरा गरेको छ बाइबलमा होइन, जीवनको मुकुटको कुराहरू। त्यो मुकुट पाउनको निम्ति, त्यो प्राइज पाउनको निम्ति हामी सेवकाई गर्छौँ। त्यो हाम्रो प्रेरणाको स्रोत, एउटा होइन मोटिभेटर, एउटा मोटिभेसन कहाँबाट पाउँछौँ? परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रो काम देख्नुहुन्छ। त्यस कारण यहाँ हिब्रूमा पनि तपाईँले हेर्नुभयो भने 10 पदमा के भनेको छ, यहाँ एकैचोटि 10 पद हेर्दा परमेश्वर अन्याय हुनुहुन्न, परमेश्वर नदेख्ने परमेश्वर हुनुहुन्न, मुख हेरेर व्यवहार गर्ने परमेश्वर हुनुहुन्न। हाम्रो मोटिभ के हो, हामीले किन काम गर्दैछौँ, अभिप्राय के हो, त्यो कुरा जान्ने, साँचो हृदयको मनको कुरा एक्सरे गरे जस्तो। अब त्यो एक्सरेले त मनको भावना त बुझ्दैन, होइन, हड्डी भाँचेको छ कि पेटमा पत्थर छ कि त हेर्ला, होइन, अल्ट्रासाउन्ड के के गरेर। तर परमेश्वरको एक्सरेको आँखाले मनको भावना एक एक कुरा बुझ्न सक्ने परमेश्वर हुनुहुन्छ। अनि यहाँ 10 पदमा भनेको परमेश्वर अन्याय हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीले देखाएको प्रेम उहाँले कहिले भुल्नुहुन्न। सन्तहरूलाई, विश्वासीहरूलाई एकले अर्कोलाई गरेको सेवा, टहलको कुरा र प्रभुको सेवामा आफूलाई समर्पण गरेको कुरा, प्रभुको सेवामा लागेको कुरा उहाँले भुल्नुहुन्न। हामीलाई लाग्छ खोइ परमेश्वर के दिनुभयो त मलाई, यतिको सेवा गरिरहेको छु, यतिको काम गरिरहेको छु, मलाई के भयो, के पायो त, कसले स्याबासी भनेको छ र? स्याबासी मानिसहरूबाट कहिलेकाहीँ नहुन सक्छ, कोही कोहीले भन्ला होइन देखेकोहरूले, तर परमेश्वरबाटको स्याबासीको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले दिनुहुने स्याबासी, परमेश्वरले दिनुहुने इनाम, परमेश्वरले दिनुहुने प्राइज, पुरस्कार, परमेश्वरले दिनुहुने आशिष, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण मानिसको मुख हेरेर मानिसले के दिन्छ कि भन्ने आशा मात्र होइन, त्यो पनि आशा त हुन्छ, हाम्रो प्रेरणा त्यसैबाट आउँछ। स्याबास राम्रो गर्नुभयो भने पनि हामीलाई उत्साह पनि हुन्छ होइन, तर कतिपय त्यो पाउँदैनौँ, बिर्सिरह होला, भन्दैन पनि होला। तर हाम्रो मोटिभ चाहिँ कहाँबाट आउनु पर्यो, हाम्रो प्रेरणा चाहिँ कहाँबाट आउनु पर्यो, इन्सपिरेसन परमेश्वरबाट, परमेश्वरको इनामबाट, परमेश्वर दिनुहुने पुरस्कारलाई सम्झेर हामीले त्यो काम कुराहरू गर्नुपर्छ। यहाँ भनेको परमेश्वर अन्याय हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर, उहाँको निम्ति सन्तहरूका सेवामा तिमीले देखाएको प्रेम उहाँले कहिले पनि भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ, गर्दै जाऊ। परमेश्वरको सेवा भोलिन्टियरली काम, स्वयंसेवक रूपमा होइन, कति हामी एकले अर्कोलाई सहायता गर्ने, के के गर्ने काम कुराहरू तिमीहरू गरिराखेका छौ र गर्दै जाऊ। सेवा गर्ने काम, प्रेम गर्ने काम, अरूलाई सहायता गर्ने काम कहिले नरोक। यो चाहिँ एकदमै गर्नुपर्ने काम कुरा हो। हामीलाई एफिसी 2:10 पनि याद आउँछ। हामीलाई सृष्टिको सुरुबाट नै परमेश्वरले हामीलाई छान्नुभएको एउटै कारण चाहिँ के हो? असल काम गर्नुको निम्ति हो अरे। पहिल्यैदेखि तयार गरेर राखेको असल काम गर्नुको निम्ति हामीलाई परमेश्वरले बोलाउ दिनुभएको, छान्नुभएको हो। यहाँ अब माथिको कुराहरू मैले 8 पद छोडेँ होइन, 8 पदमा के भन्छ? तर त्यसको विपरीत गर्ने मान्छेहरू पनि हुन्छन्। वर्षेनी पानी खाएको पनि बिर्सिन्छ, वर्षेनी होइन कसैले वचन दिएको पनि बिर्सिन्छ, आशिष पनि बिर्सिन्छ, प्रभु काम पनि बिर्सिन्छ। के गर्छ त? तर त्यसले काँडा र सिउँडीहरू उमार्छ। काँडा र सिउँडी उमार्ने जमिन, बोल्यो कि पोल्यो घोच्यो होइन, त्यस्तो खालको बोली हुन्छ कसै कसैको। प्रभुको जनको व्यवहार बोली त अलिकति प्रेमिलो, अनुग्रही, कृपालु, दयालु हुनुपर्ने। तर कति मानिसहरूको बोली यस्तो हुन्छ, बोल्यो कि मान्छेलाई घोच्यो, काँडा जस्तो क्या। अनि त्योसँग बस्न पनि मन लाग्दैन हामीलाई, त्योसँग व्यवहार गर्नु पनि मन लाग्दैन। अब त्यस्तो पनि हुन्छ, काँडा सिउँडी र काँडाहरू उमारेको। अब के हुन्छ त त्यस्तो व्यक्तिलाई? त्यो बेकम्माको मान्छे हो र परमेश्वरको सराप त्यसमा पर्छ अनि त्यसलाई जलाइदिन्छ। त्यो काम लाग्ने होइन। यो सबै कुरा के गर्छ त? त्यो त किसान आएर ए कहाँबाट काँडा यो सिउँडीहरू उम्रेर ए त्यसले जमिनै खत्तम गरिदियो। त यहाँ त राम्रो राम्रो अन्न बाली उमार्नु पर्ने, उम्रनु पर्ने, यसले त ठाउँै खाइदियो भनेर त्यो कुरालाई झिकेर अब लिटरली हामीले शाब्दिक रूपमा कुराहरू होइन, संसारकै कुरा गर्दा त्यस्तो सिउँडीहरू, त्यस्तो होइन काँडाहरू उम्रेको छ भने त्यसलाई निकालेर जलाइदिन्छ। भन्नुको अर्थ के हो? कामलाई फ्यालिदिन्छ, मतलब छैन। कतिपल्ट हाम्रो व्यवहारिक जीवनको कुराहरू त्यस्तो हुनुहुन्छ। वर्षेनी प्रभुको वचन सुनेर पनि, अनि आफै पनि पढेको, सङ्गतिमा जाँदा पनि हाम्रो बानी व्यवहार चाहिँ त्यस्तो खालको भयो भने चाहिँ काम लाग्दैन। खास प्रभुको निम्ति हामी साक्षी हुनुपर्ने, गवाई दिनुपर्ने। प्रभुले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हो, तिमीहरूको ज्योति समाजमा संसारमा चम्कुनुपर्छ। कसरी चम्कने? हामीसँग तेज यहाँबाट टिक टिक निस्कने त होइन, होइन? त्यसरी प्लिक प्लिक निस्कने त होइन। तर ज्योति चम्कने भने के हो भनेको छ मत्ती 5:16 पदमा, तिमीहरूको भलाइको काम, तिमीहरूको असल काम समाजमा देख्नुपर्छ। हाम्रो असल व्यवहार नै हाम्रो ज्योति हो। हामी ज्योति चम्केको, त्यो हिसाबमा हामीले काम कुराहरू गर्नुपर्छ। तर त्यो गर्दैन भने काँडा र सिउरी मात्रै उमार्छ भने त्यो बेकम्माको जमिन हो, काम नलाग्ने जमिन हो, अथवा काँडा सिउरी त्यो सबै त्यहाँबाट निकालेर जलाउनु पर्ने हुन्छ। श्राप पाउँछ, त्यो जमिनले नि श्राप पाउँछ, त्यो मान्छेले नि श्राप पाउँछ भनेर यहाँ कुराहरू गरिराखेको छ। 9 पद, हामीले यस्ता कुरा भने तापनि, अब यहाँ सान्त्वना दिइरहेको छ हिब्रूहरूलाई, हामीले यस्तो कुराहरू लेखे पनि भने तापनि के छ त, तिमीहरूको विषयमा चाहिँ प्रिय हो, तिमीहरू त्यस्ता छैनौ, तिमीहरू त राम्रो मान्छे हो भनेर अर्को प्रकारले सान्त्वना दिइराखेको छ। तिमीहरू त्यस्तो मान्छेहरू होइन, तिमीहरू चाहिँ राम्रो मान्छेहरू हो। कस्तो राम्रो? यहाँ भनेको छ मुक्ति सम्बन्धीका असल कुरा, अझ असल कुराको बारेमा हामी निश्चित छौँ, तिमीहरू त्यसमा छौ। तिमीहरू चाहिँ सन्तहरूको सेवा गर्ने, तिमीहरू असल काम गर्ने मानिसहरू, तिमीहरूलाई प्राइज छ, तिमीहरूको निम्ति पुरस्कार छ, तिमीहरूको निम्ति इनाम छ, तिमीहरूको निम्ति परमेश्वरबाट आशिष छ है।